नमस्ते सबैजनालाई। तपाईँहरू if Japan student भिसामा एप्लाई गरिदिनुहुन्छ भने कुन इन्टेकमा जाँदा राम्रो हुन्छ अथवा चाहिँ बढी भिसा आउने सम्भावना बढी हुन्छ भन्ने यस्ता क्वेसनहरू सामाजिक सञ्जालमा टिकटक, युट्युब अथवा हाम्रो फेसबुक पेजमा धेरै प्रश्नहरू आउने गर्दछ है। आज विद्यार्थी भाइ बहिनीहरूको यही गुनासोलाई लिएर म आज क्लियरिफाई गर्न गइरहेको छु र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है। प्राय जापानमा ब्याचलर लेभल पढ्नुभन्दा अगाडि जापानिज ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ है। नेपालमा पनि त्यसपछि जापान तपाईँ गएर पनि निश्चित समय तपाईँ चाहिँ जापानिज ल्याङ्ग्वेज कलेज जानुपर्ने हुन्छ। त्यो जापानिज ल्याङ्ग्वेज कलेज जाँदाखेरि तपाईँहरू कुन कुन इन्टेकमा जान सक्नुहुन्छ नेपालबाट तपाईँ अथवा जुनसुकै ठाउँबाट पनि तपाईँ चाहिँ चारवटा इन्टेक हुने गर्दछ है। नेपालमा जस्तै वैशाखमा भर्ना भए जस्तै अरू कलेज अनुसार त्यस्तै जस्तो जापानमा चारवटा इन्टेक हुन्छ। अब यो चारवटा इन्टेकमा कुन इन्टेकमा एप्लाई गर्दा भिसा सिओई आउने सक्ने सम्भावना बढी हुन्छ अथवा कुनमा एप्लाई गर्दा राम्रो हुन्छ है। तपाईँहरू चारवटा इन्टेकमा सबभन्दा जापानको ठुलो इन्टेक, धेरै विद्यार्थी लाने इन्टेक र सबै कलेजहरूसँग हुने इन्टेक भनेको अप्रिल इन्टेक र अक्टोबर इन्टेक हो है। तपाईँले यो इन्टेकमा एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको जापानको सबै जापानिज ल्याङ्ग्वेज कलेजहरूसँग यो इन्टेक हुन्छ, अनिवार्य हुन्छ है। र सबै कलेजमा जुलाई इन्टेक र जनवरी इन्टेक नहुन पनि सक्छ। त्यही भएर एउटा फाइदा के भयो भन्दाखेरि हामीलाई चाहिँ यो इन्टेकमा गरियो भने अप्सन धेरै भयो, जापानिज ल्याङ्ग्वेज कलेजको धेरै अप्सन धेरै भयो र हामी तिनजनाको साथी दाजुभाइहरू कुनै त्यही कलेजमा हुनुहुन्छ भने हामीले एप्लाई गर्न सकियो। र यो इन्टेकमा जस्तै हरेक इन्टेक अनुसार चाहिँ जापानिज ल्याङ्ग्वेज भाषा उहाँ चाहिँ पढ्न पर्ने समय चाहिँ निर्धारण हुने गर्छ। जस्तै तपाईँ अप्रिल इन्टेकमा जानुभयो भने तपाईँ चाहिँ 2 वर्ष अथवा 24 महिना जापानिज ल्याङ्ग्वेज पढ्न पर्दछ। इफ जुलाईमा जानुभयो भने तपाईँ चाहिँ 21 महिना पढ्नुपर्ने हुँदछ। इफ तपाईँ अक्टोबर इन्टेकमा जानुभयो भने 18 महिना र त्यसै गरी जनवरी इन्टेकमा जानुभयो भने 15 महिना है। जुलाईमा पनि, जुलाई इन्टेक पनि विद्यार्थी भाइ बहिनी गर्न होइन नर्मली नै गरिराख्नुहुन्छ र सिओई पनि आउँछ। जुलाईमा गर्दा पनि ठिकै छ, तर मैले चाहिँ कुन इन्टेकमा सजेस्ट गर्दिनँ भने यो जनवरी इन्टेकमा चाहिँ मैले सजेस्ट गर्दिनँ है। जनवरी इन्टेकमा चाहिँ 15 महिनाको है, 15 महिनाको भन्दा ल्याङ्ग्वेज पढ्न पाइँदैन। त्यही भएर नेपालबाटै एकदम हाई लेभलको ल्याङ्ग्वेज होइन, जस्तै N4 level नै पास गरेर अथवा त्यही लेभलको भयो भने चाहिँ राम्रो हुने गर्दछ है। र सिट पनि थोरै हुने गर्दछ है। अब यो जुलाई र अक्टोबर इन्टेकमा किन भन्दाखेरि सबै कलेजहरूसँग यो इन्टेक नभएको हुनाले सिटहरू पनि थोरै हुने गर्दछ र तपाईँहरूको चाहिँ भिजा गरेर यो इन्टेकमा एप्लाई गरेर त्यो यसमा गर्दाखेरि नआउने होइन कि सिट थोरै भएको हुनाले धेरै विद्यार्थी भाइहरूले एप्लाई गरेपछि सिट थोरै भएको हुनाले थोरै थोरै चाहिँ रिजल्ट आए जस्तो हुने हो। त्यही भएर मेरो व्यक्तिगत धारणा के छ भन्दाखेरि तपाईँहरूले सकेसम्म चाहिँ अप्रिल इन्टेक अथवा अक्टोबर इन्टेकमा गर्नुहोला। यो भनेको चाहिँ एउटा हाम्रो नेपालको वैशाखमा भर्ना भए जस्तै हो, यो इन्टेकमा गर्दाखेरि बेस्ट हुन्छ। र पछिल्लो समयमा जापानका कलेजहरूले जस्तै जापानमा के अरे चाहिँ एप्लाई गर्ने स्टुडेन्टको सङ्ख्याहरू एकदम बढेको हुनाले, जस्तै अरू कन्ट्री जस्तै क्यानाडा, अस्ट्रेलिया, युएसए चाहिँ अलिकति स्ट्रिक्ट भएको हुनाले त्यता गर्ने पनि केही यता जापानतिर होइन भोल्युम बढेको हुनाले तपाईँहरू एकदम कम्पिटिसन छ। जापानिज कलेजहरूले पनि एकदम होइन ल्याङ्ग्वेज लेभल राम्रोसित पढेको, कुनै एउटा एक्जाम पास भएको विद्यार्थीहरूलाई छानी छानी लिएको छ। त्यही भएर पहिलाको जस्तो अलिकति पढे पनि होइन कलेजमा इन्ट्रीमा पास हुने अथवा कलेज लिएर एप्लाई गरेर जाने भन्ने अहिले त्यस्तो सजिलो छैन, गाह्रो भएको छ। त्यही भएर जापानिज ल्याङ्ग्वेज राम्रोसित पढ्नुहोस्। एटलिस्ट तपाईँले इन्टरभ्यू दिनभन्दा अगाडिसम्म चाहिँ JLPT N5 level पढ्नुहोस्, कुनै एउटा एक्जाम लिएर पास हुनुहोस्, त्यस पछाडि बल्ल चाहिँ तपाईँहरू कलेजमा इन्टरभ्यू दिनुहोस् होइन, आफूले चाहेअनुसारको कलेजमा जान सक्नुहुनेछ। र म अन्तिममा के भन्छु भने तपाईँहरू जाँदै हुनुहुन्छ भने स्टुडेन्ट भिसामा चाहिँ जुलाई के अरे अप्रिल अथवा अक्टोबरमा गर्दा अलिकति बेस्ट हुनेछ। जुलाईमा पनि ठिकै छ, जनवरीमा चाहिँ खासै नगर्नु होला है। मेरो यो व्यक्तिगत धारणा हो, तपाईँहरूले पनि आफूले पनि बुझ्न सक्नुहुनेछ है। यही हो जापानिज ल्याङ्ग्वेज नेपाल आउँदा पनि राम्रोसित पढ्नुहोस् र जापान गएर पनि पढ्नुहोस्। जापान मिहिनेत गर्नेहरूको लागि चाहिँ देश हो, त्यही भएर तपाईँको भविष्य उज्जवल हुनेछ। साथीभाइहरूको अरूहरूको कुरा सुन्नुभन्दा पनि आफूमा विश्वास गर्नुहोस्, आफूले मिहिनेत गर्नुहोस् है। तपाईँ चाहिँ राम्रोसित जापान चाहिँ भिसा लागेर जान सक्नुहुनेछ। हस्त, धन्यवाद।